नमस्ते, म कार्यक्रम प्रस्तोता लोक बायुङ राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ इन्डियन्स टेलिभिजन र किराँत बायुङ राई सुम्निखीमको सहकार्यमा प्रस्तुत हुने कार्यक्रम जीफुङ। यो कार्यक्रम विशेषतः बायुङ मातृभाषाबाट सञ्चालन गर्नुपर्ने हुन्छ, तर आज मैले नेपाली भाषाबाट नै यो कार्यक्रम सञ्चालन गरिरहेको छु। र यो कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य बायुङ भाषामा रहेका मुद्दुम साहित्य रचनाहरू, कविता, कथाहरू र खोज अनुसन्धान गरेर त्यसको विषयमा के कस्तो छ भन्ने विषयमा र व्याख्या विश्लेषण गर्नको लागि विशेष गरेर किसिमका अतिथिहरू यहाँ निम्त्याउने काम गर्दछौँ। र आज मैले र बायुङ राई समुदायमा नाचिने र विभिन्न किसिमका सिलीहरू हुन्छन्, ती सिलीहरूमा चाहिँ र अध्ययन विश्लेषण गर्ने एकजना पाहुनालाई बोलाएको छु र उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ सोनु राई। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दैछु।
नमस्कार, मेरो नाम सोनु राई। धन्यवाद लोकबहादुर राईज्यूलाई चाहिँ मलाई यहाँ यस इन्डिजिनियस टेलिभिजनमा पाहुनाको रूपमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँले चाहिँ जस्तै हाम्रो बायुङ राईहरूले नाच्ने खार्ते सिली सम्बन्धी अध्ययन गर्नुभयो, यो सिलीमा चाहिँ नि तपाईँको चासो लिएर र चाहिँ नि खोज अनुसन्धान गर्नुको मुख्य उद्देश्य के होला?
यसमा चाहिँ अब अलिक सानो कहानी छ होइन। म चाहिँ डान्स इन मास्टर्सको स्टुडेन्ट भएँ। मैले चाहिँ पद्मकन्या क्याम्पसबाट मास्टर्स इन डान्स गरेको हो। अनि मास्टर्समा थेसिस गर्नुपर्ने भएकोले हाम्रो चाहिँ डान्स विषय भएको हुनाले डान्सकै विषयमा थेसिस गर्नुपर्ने थियो। अनि केमा गर्ने भनेर म सोचमै थिएँ। अनि साथीहरूसँग डिस्कस गर्दा नि उनीहरूले नै धेरै जस्तो आफ्नो समुदायमै गर्ने भन्ने थियो। अनि मैले पनि त्यस्तै सोचेँ। अनि ठ्याक्क मेरो अङ्कल पनि बलिहाङ राई हुनुहुन्छ, उहाँ चाहिँ क्यानाडामा पिएचडी गर्नुहुँदैछ यही बायुङ खार्तेसिलीमा। अनि उहाँसँग पनि मैले सल्लाह गर्दाखेरि उहाँले पनि मलाई सुझाव दिनुभयो, तिमीले पनि यसमा गर्दा अलि राम्रो होला, किनभने हाम्रो बायुङ समाजको यो खार्तेसिलीमा चाहिँ अलिकति रिसर्च कम भएको छ, मान्छेहरूलाई अलिकति जानकारी छैन यसबारेमा, तिमीले यसमा गर्दा अलि राम्रो होला कि भनेर मलाई सुझाव दिनुभयो। अनि त्यसपछि म त्यही बेला एउटा कोइन्सिडेन्स भनौँ के भनौँ, जाडो महिना बिदा पुसमा चाहिँ म सोलु घुम्न गएँ। अनि सोलु घुम्न जाँदाखेरि चाहिँ मैले त्यहाँ नेचा सल्यानमा चाहिँ सेग्रो भइरहेको थियो। अनि सेग्रोमा चाहिँ मैले त खार्तेसिली हेर्ने अवसर पनि पाएँ। अनि एकदमै छुट्टै प्रकारको नाच थियो खार्तेसिली चाहिँ। अनि मलाई एकदम राम्रो लाग्यो, आकर्षण लाग्यो। अनि ए यो विषय त अलि मलाई पनि थाहा थिएन, यस्तो पनि हुँदो रहेछ, हामी राईहरूमा पनि बायुङ राई समुदायको चाहिँ यस्तो छुट्टै प्रकारको नाच हुँदो रहेछ भन्ने लाग्यो। अनि म यसमै रिसर्च गर्छु भनेर मैले त्यसरी नै सोच बनाएँ।
जस्तै तपाईँले र सोलु गएँ भन्नुभयो, सोलु जानुभन्दा अगाडि यहाँ बस्दाखेरि तपाईँको विचार सोच त्यो र के थियो त्यो र नाचको बारेमा, उहाँ पुगिसकेपछि तपाईँले के फरक पाउनुभयो?
मलाई चाहिँ खास भन्नुपर्दा अब राई समुदायको चर्चामा अहिलेसम्म चर्चामा चाहिँ साकेला भनेर मात्रै छ नि त। अनि सबै राई जातिले साकेला नै नाच्छ जस्तो लागेको थियो। अनि पछि बायुङहरूको त अर्कै हुँदो रहेछ भनेर थाहा पाएँ मैले। अब कस्तो हुन्छ के हुन्छ मलाई खासै विचार थिएन, अब साकेला जस्तै जस्तै त होला नि, अब अलिअलि फरक होला, साकेला जस्तै होला जस्तो लाग्यो। तर त्यहाँ गएपछि त मेरो विचारै एकदम मिलेन, उहाँहरूको वेशभूषादेखि लिएर गरगहनादेखि लिएर नाच्ने शैलीदेखि लिएर संस्कार संस्कृति पनि एकदमै भिन्न, अरू राईहरूभन्दा अलिक एकदमै भिन्न लाग्यो मलाई चाहिँ। अनि यो विषयमा मैले मात्रै होइन, मैले चाहिँ अब म चाहिँ एउटा पुलको माध्यम जस्तो बनेर म चाहिँ यसलाई अरू माझ पनि देखाउँछु भनेर मैले त्यसरी सोच बनाएँ।
अब तपाईँ त भर्खरको युवा पनि हुनुहुन्छ होइन, अब त्यस बेलामा तपाईँले चासो लिनुभयो र त्यो समुदायले तपाईँलाई चाहिँ नि तपाईँको चासो होइन, तपाईँको जिज्ञासालाई, तपाईँको चाहिँ खोज अनुसन्धानको लागि कतिको सहयोग गरे त?
मलाई चाहिँ भन्नुपर्दा सहयोग पाएँ मैले मजाले नै, किनकि लक्किली भनौँ न अङ्कलले अलरेडी रिसर्च गरिसक्नु भएको थियो। अनि अङ्कलसँग कन्ट्याक्ट हुनुहुन्थ्यो, सबैजनाको कन्ट्याक्ट थियो, अब को को हुनुहुन्छ यस विषयमा मलाई सहयोग गर्नुहुने भनेर। अनि अङ्कल सँगसँगै अनि म पनि सोलु गएर अब त्यहाँको बुढापाका जान्ने बुझ्ने मान्छेसँग, मौसमीहरूसँग मैले जान्न पाएँ। उहाँहरूले मलाई कुनै पनि सङ्कोच बिना सबै भनिदिनु भयो, उहाँहरूलाई के जानकारी थियो सबै मलाई प्रश्न पारिदिनु भयो।
होइन, कसैले त भन्छन् कि जस्तै र तपाईँले हाम्रो भाषा संस्कारको बारेमा कसैले अध्ययन गर्न खोज्यो भने यो समुदायलाई चाहिँ के छ भनेदेखि सहयोग गर्दैनन् भन्ने कुराहरू पनि छ नि त। त्यो चाहिँ मान्छेको र अफवाह हो कि र साँचो रहेछ भन्ने कुराहरूको बुझ्नको लागि।
अब अरूको धारणामा मलाई थाहा भएन, मेरो लागि चाहिँ मलाई त्यस्तो कुनै पनि बाधा अडचन भएन। उहाँहरूले चाहिँ मलाई एकदम प्रोत्साहन गर्नुभयो, अँ ठिक छ, राम्रो गरेछौ तिमीले, खुसी लाग्यो, तिमीले हाम्रो समुदायको बारेमा यस्तो गर्नु लागेछौ, हामीलाई एकदम खुसी लाग्यो, राम्रो हो, यस्तै गर्नु, अझै प्रगति गर्नु भनेर भन्नुभयो मलाई चाहिँ।
ए, त्यस्तो दिँदाखेरि तपाईँलाई झन् उत्साह भयो कि र अब ठिकै गरेछु भन्ने हो कि बढी चाहिँ तपाईँले फेरि गरौँ गरौँ जस्तो लाग्यो त त्यस्तो प्रोत्साहन पाउँदा?
मलाई चाहिँ एकदम राम्रो लाग्यो, एकदम प्रोत्साहन फिल भयो, उहाँहरूले एकदम साथ सहयोग गरिदिनु भएको मलाई एकदम रमाइलो भन्दा नि प्राउड, एउटा आफूले आफूलाई प्राउड भयो, किनकि यो कुरा जानकारी पनि अरूमा अलिकति रिसर्च नभएकोले अरूमा अध्ययन कम थियो यो विषयमा चाहिँ। अनि मैले यस विषयमा गरेर उहाँहरूको केही चिज बाहिर ल्याउँदाखेरि मलाई एकदमै खुसी लाग्यो र अझै धेरै यसबारे रिसर्च गरौँ भन्ने प्रोत्साहन मिलेको छ मलाई चाहिँ।
र तपाईँले जस्तै सिलीमा गर्नुभयो, जस्तै त्यो र खार्ते सिली पनि गर्नुभयो र त्यो सिली र जस्तै हाम्रो र बायुङ समुदायको संस्कृत कल्चर छ नि, त्यसमा चाहिँ के सम्बन्ध छ?
हजुर, यो दुइटा चाहिँ एकदमै राम्रो सम्बन्ध छ, नङ र मासु जत्तिकै जोडिएको सम्बन्ध छ होइन। किनभने हाम्रो यो सेग्रो सिली, सेग्रोमा गरिने यो जुन खार्ते सिली छ, यसमा चाहिँ हाम्रो बायुङ समाजको एउटा इतिहासको कथा नै जस्तो छ। किनभने यसमा चाहिँ बायुङ समुदायको पुर्खाहरूले गर्नुभएको सबै कुराहरू, अब खार्ते भन्ने बित्तिकै खार्ते भनेको कृषि युगमा कसरी उहाँहरूले खेतीजन्य एउटा जग्गा जमिन खोज्नुभयो, अनि त्यसमा कसरी खेतीपाती उब्जाउनुभयो, कसरी त्यहाँ खेतीयोग्य जमिन बनाएर खेतीपाती गरेर आफ्नो जीवन आर्जन कसरी गर्नुभयो, अनि आफूले त्यहाँ खेतीजन्य पदार्थहरू रोपेर गोडेर कसरी त्यसलाई पितृलाई चढाएर अनि मात्रै आफूले अर्पण गर्ने, यो सबै कुरा चाहिँ हाम्रो यो खार्ते सिलीमा नाचद्वारा देखाइन्छ। र यो चाहिँ
त्यो नाचद्वारा भन्दाले त्यसमा के अभिनय गरिन्छ कि त्यो चाहिँ नि बोलीबाट शब्दबाट व्यक्त गरिन्छ कि हावभावबाट?
होइन नाचद्वारा, हाउभाउबाट, सिलीबाट, सिली र नाच भनेको नि एउटा अमुख भाषा हो होइन। अनि त्यही भएर विभिन्न शरीरको हाउभाउ र खुट्टाको र हातको चालचलन र सँगसँगै हातमा चाहिँ लिफे भूमि लिएर त्यो अनुसारको उहाँहरूले सिली देखाउनुहुन्छ, कसरी भस्मे फाडेको, आगो कसरी लगाएको, आगो कसरी बाल्यो, अनि कसरी खन्यो, अनि बिउ बिजन कहाँबाट लिएर आयो, यो सबै कुरा चाहिँ हामीले त्यो खार्ते सिलीमा देख्न पाइन्छ।
के तपाईँले त्यो चाहिँ उनीहरूको हावभाव अनुसारको त्यो क्रियाकलाप अनुसारको उनीहरूले भन्न खोजेको कुराहरू चाहिँ प्रष्टै बुझ्नुभयो तपाईँले?
हजुर, किनभने उहाँहरूले हातको हावभाव देखाउँछ, जमिन खोजेको, खेतीजन्य जमिन पहिला सुरु खोज्नुभएको, अनि त्यसपछि अनि बिउ बिजन गरेको, भस्मे फाडेको, आगो चकमक, अब त्यो आगो बालेको, अनि त्यसपछि अनि भस्मे फाडेर अनि एउटा पासो थापेर ढुकुरलाई पासोमा लिएर अनि ढुकुरको गाँठबाट चाहिँ उहाँहरूले अन्न बिउबिजन पाएर त्यो अन्न बिउबिजन चाहिँ छरेर गोडेर उहाँहरूले त्यो खेतीपाती गर्नुभएर अनि त्यहाँदेखि आफ्नो जीवनयापन गर्नुभएको भनेको सबै चाहिँ खार्ते सिलीको माध्यमबाट देखाइन्छ।
तपाईँले त्यो चकमकको कुरो गर्नुभयो भने त अहिलेको युवालाई त त्यो चकमक पनि भन्ने थाहा छैन, के हो त त्यो प्रश्न बनाइदिनु पऱ्यो नि त। त्यो त
चकमक भनेको चाहिँ ढुङ्गा हो होइन, भलाएको काठमा,
ढुङ्गा होइन होला, फलामको हुन्छ चकमक चाहिँ।
के अरे मैले चाहिँ भनेको यो भलाएको काठमा जुन घाटा घुटा गरेर आगो निकाल्छ।
ए, त्यो चाहिँ मै पारेर भन्नु पऱ्यो त्यसो भए चाहिँ।
त्यसो भए यो चाहिँ खार्ते सिलीमा त खासमा यो आउँछ नि त, यस्तो रहेछ यो विवादित छ यो कुरामा चाहिँ। मैले के थाहा पाएँ भन्दाखेरि तपाईँहरूको मुन्दुमको कथामा चाहिँ चकमक आउँछ, चकमक ढुङ्गा र फलाम हो कि के घोटेर होइन आगो बाल्ने कुरा आउँदो रहेछ। ए होइन होइन, मुन्दुममा चाहिँ के कुरा आउँछ भन्दाखेरि घर र घुरा गरेर भलाएको काठमा अनि के को लहराले घर र घुरा गरेर आगो बाल्ने कुरा आउँछ होइन।
डोरीबाट।
तर सिली गर्दाखेरि चाहिँ नाचमा चाहिँ चकमक र त्यो ढुङ्गा घोटेर आगो बालेको भनेर आउँदो रहेछ कि त्यो चाहिँ डिफ्रेन्स रहेछ कथा र उसमा चाहिँ अलिक त्यो मिलेन।
ए ए होइन, त्यो चाहिँ अब नाच्नको लागि अप्ठ्यारो पनि भयो होला, त्यसले गर्दा सजिलो लागि अब त्यो र त्यो चाहिँ नि झुलो र चकमक त प्रयोग गर्थे पहिला, त्यो हाम्रो पुर्खाहरूले गर्दै आएको कुराहरू हुन्।
हजुर हजुर, किनभने चकमक भनेको त फलाम त अलिक पछि नै आविष्कार भएको कुरा हो नि त। अनि हाम्रो पितृपुर्खाको पालामा त फलाम आविष्कार भइसकेको थिएन होला, त्यही भएर मुन्दुममा चाहिँ अब मुन्दुमलाई नै आधार मानेर गर्ने हुन्छ। मुन्दुममा चाहिँ त्यो भलाइ काठमा घारा घुरा गरेर आगो बाल्ने कुरा छ, तर सिली प्रस्तुतमा चाहिँ त्यो चकमक र गरेर आगो बाल्ने कुरा आउँदछ।
ठिक छ, तपाईँले धेरै राम्रो अध्ययन गर्नुभएछ। र जस्तै अब यो खार्ते सिली चाहिँ हाम्रो पुर्खाले नाच्नको लागि प्राथमिक दिनको लागि चाहिँ किन होला तपाईँको विचारमा चाहिँ?
किनभने यसमा चाहिँ सबै कृषिको सबै कुराहरू कृषिको यसमा आउँदछ। कसरी सुरुदेखि नै कसरी सुरुमा हाम्रो पुर्खाले, विशेष गरी यसमा चाहिँ हाम्रो पुर्खा वाइलुङमा र कोक्तीसालाको कुरा आउँछ। उहाँहरू बुढाबुढी मिलेर कसरी खेतीजन्य पहिला सुरु जमिन खोज्नुभयो, त्यसपछि त्यो जमिनमा अनि भस्मे रुख ढाल्नुभयो, रुख ढालेपछि त्यहाँ आगो कसरी लाउनुभयो, आगो लगाएर अनि निभे निभेन हेरेर आगो निभेपछि त्यसलाई भस्मे फाडेर अनि त्यसमा अनि काठको कुटोले कुटेर अनि त्यहाँ अनि त्यसपछि काठको कुटोले कुटेपछि अब यहाँ बिउ बिजन कसरी लाउने भनेर सोच्दाखेरि चाहिँ उहाँहरूले ढुकुर पासो लाउनु भयो। अनि ढुकुर पासो लगाएपछि ढुकुरको गाडमा पाएको अन्न बिउ बिजनहरू कुनै छरेर कुनै गोडेर गर्नुभयो। त्यसपछि अनि त्यहाँ पनि खेतीपाती आयो, त्यसपछि फल्यो, अब गोड्ने सोड्ने गरेर अनि लास्टमा चाहिँ त्यो फलेपछि पहिलो अन्न चाहिँ हामीले पितृलाई चढायौँ। पितृलाई चाहिँ जाँड, कोदोको जाँड बनाएर अनि निगारहरू बनाएर पितृलाई चढाएर पछि फेरि आफूले लियौँ। एउटा कृषि भनेको त हाम्रो एउटा बेसिक निड भयो नि त। यसमा त एउटा हामी एकदमै आत्मनिर्भर छौँ जुन कृषिको कुरामा, त्यसैले यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ बायुङ समाजमा चाहिँ। किनभने घाँस बाँस कपास भनेको पनि बेसिक निड हो, त्यसमा कृषि भन्नु बित्तिकै घाँस पऱ्यो, हाम्रो खानाको माध्यम, हाम्रो जीवन आर्जन गर्ने एउटा माध्यम भएको हुनाले यो चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। त्यही भएर हाम्रो पुर्खाहरूले चाहिँ, बायुङ समाजको पुर्खाहरूले चाहिँ एकदमै त्यसलाई प्रायोरिटी दिनुभएको जस्तो लाग्छ मलाई।
यसको अर्थ के बुझ्नु पर्यो भनेदेखि जस्तै पुर्खाले त्यो कुराहरू गरे, हामीलाई सिकाएको हुनाले गर्दा पुर्खाको सम्झनाको रूपमा त्यो चाहिँ प्रदर्शन पनि गरौँ भन्न खोजेको हो कि त्यो संस्कारकै रूपमा विकास हो?
हजुर, होइन, त्यो त एउटा संस्कार नै हो। किनभने यो जुन सेग्रो छ, सेग्रो चाहिँ यो चाहिँ सबैभन्दा ठुलो एउटा पितृलाई दिने सम्मान, एउटा सबैभन्दा बायुङ समाजको सबैभन्दा ठुलो एउटा भन्दाखेरि पितृपूजा भनौँ न सबैले बुझ्ने भाषामा त्यो हो। यो चाहिँ इम्पोर्टेन्ट संस्कारकै कुरा भयो नि त। अनि यसमा चाहिँ विशेष गरी खार्ते सिली नाचिन्छ, तर खार्ते सिली मात्रै नाचिँदैन, अरू सिली पनि नाचिन्छ। यो चाहिँ अब सेग्रो गर्दाखेरि सेग्रोको दोस्रो दिन खार्ते सिली गरिन्छ।
अनि तपाईँले चाहिँ खार्ते सिली मात्रै गर्नुभयो कि अरू सिलीले पनि मा पनि अध्ययन गर्नुभयो?
मैले अरू अरू सिली अलिअलि चाहिँ अध्ययन छ, मैले त्यहाँ अब रिसर्च गर्ने क्रममा मैले उहाँहरूलाई सबै सोध्न चाहिँ सोधेँ, तर मेरो विशेष थेसिस चाहिँ खार्ते सिलीमा मात्रै हो।
अरू
खार्ते सिली चाहिँ मैले त्यहाँ गएर लाइभ नै हेरेँ, मैले देखेको। अनि आँगनमा अब त्यो सेग्रोको निम्ति उहाँहरूले अब एउटा ठुलो सुँगुर पितृको लागि चढाउनलाई पाल्नु भएको हुँदो रहेछ। आँगनमा त्यो सुँगुरलाई बाँधेर अनि त्यो सुँगुर मारेपछि बल्ल खार्ते सिली सुरु हुन्छ।
सिली नाच्दाखेरि चाहिँ जस्तै त्यहाँ चाहिँ महिला र पुरुषको हुन्छन् छुट्टै छुट्टै, यो सिली चाहिँ महिलाले नाच्ने कि पुरुषले नाच्ने?
हजुर हजुर हजुर, यो चाहिँ विशेष गरी पुरुषले नै नाच्नुहुन्छ खार्ते सिली होइन। अनि यो चाहिँ अब ठाउँ अनुसार अलिकति फरक पर्न जान्छ। मेरो रिसर्च चाहिँ सोलुको नेचा सल्यानको हो। त्यहाँ चाहिँ खार्ते सिली चाहिँ अलिकति एकदमै एनर्जेटिक डान्स भएको हुनाले अलिकति मौसमीहरू भनिन्छ हाम्रो यो नाच्ने मान्छेहरूलाई चाहिँ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ केटा मान्छेहरू चाहिँ सबैजना नाच्न पाउनुभयो, खार्ते सिली नाच्न कुनै पनि एउटा ऊ छैन। अब केटी मान्छेमा चाहिँ के छ भन्दाखेरि एउटा लिमिटेसन छ केटीको लागि चाहिँ। हाम्रो केटी मान्छेको रजस्वला मेन्सुरेसन स्टप भइसकेको महिलाहरूले मात्रै गर्नु पाउनुहुने रहेछ त्यो खार्ते सिली चाहिँ। अनि उहाँहरू चाहिँ धेरै 70 वर्ष 60-70 कटिसक्नु भएकोहरू हुनुहुन्छ। अनि त्यही भएर उहाँहरूको लागि चाहिँ अलिकति त्यो एनर्जी ल्याउन अलिक गाह्रो भएको हुनाले सायद अनि केटा मान्छेहरूले चाहिँ खार्ते सिली गर्नुहुँदो रहेछ। केटीहरूले पनि नाच्नुहुन्छ, केटी मौसमीहरूले पनि नाच्नुहुन्छ। उहाँहरूले चाहिँ अलिकति त्यो तयामा खियामा सिली जस्तै, अब त्यो चाहिँ चामलिङले तयामा खियामा जाउमा खिउमा सिली जुन यो कपास खेतीको आउँछ, उहाँहरूले चाहिँ त्यो प्रस्तुत गर्नुहुँदो रहेछ।
यो खार्ते सिलीबाट चाहिँ हामीले के ज्ञान, के सिप र के कला र सिक्न सक्छौँ?
खार्ते सिलीबाट ज्ञान चाहिँ हामीले अब बायुङ समाजको पितृपुर्खाहरू कसरी अब आदिमकालमा ढुङ्गे युगदेखि लिएर अनि बिस्तारै व्यवस्थित हुँदै कृषि युगसम्म कसरी आइपुग्नु भयो भन्ने एउटा कथा देखिन्छ, थाहा पाइन्छ, उहाँहरूको बारेमा एउटा ज्ञान पाइन्छ। अनि कसरी उहाँहरूले त्यो खेतीजन्य बनाउनु भयो त्यहाँ। पहिला त अब जग्गा जमिन यतिकै जङ्गलै थियो, उहाँहरूले कसरी फडानी गरेर त्यसलाई कृषि योग्य, बस्न योग्य बनाउनु भयो, कसरी आफ्नो जीवनशैली त्यहाँ व्यवस्थित गर्नुभयो भन्ने कुराहरू, ज्ञानहरू पाइन्छ। अनि कसरी अब बायुङ समाजको एउटा कल्चरको बारेमा थाहा पाइन्छ भनौँ न होइन। खार्तेसिलीको माध्यमबाट उहाँहरूले सबै देखाउनुहुन्छ कथाहरू। यसमा चाहिँ कसरी बायुङ समाजले आफ्नो पितृलाई पुज्छन्, पितृलाई कसरी सम्मान दिन्छन्, अब त्यो चाहे त्यो सुँगुर मारेर होस् या होइन अब खार्तेसिली गरेर। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सेग्रोमा चाहिँ भित्र चुलामा चाहिँ मुन्दुम चलिरहेको हुन्छ, अनि मुन्दुम अनुसार चाहिँ त्यही कथा अनुसार चाहिँ बाहिर खार्तेसिली गरिन्छ। त्यो कथामा जे आउँछ त्यही अब त्यही अनुसारको आफ्नो हावभावबाट देखाइरहनु भएको हुन्छ। अनि त्यही बायुङ समाजको व्यवस्थापन कसरी भयो, आफ्नो कल्चर, त्यही कुराहरू ज्ञान पाइन्छ भने सिपमा चाहिँ त्यही अब कसरी कृषि गर्ने, कृषि कसरी गर्नुभयो भन्ने कुराहरू ज्ञान पाइन्छ। सिप एउटा हुन्छ, त्यो पनि एउटा सिप कला नै हो होइन। एउटा जङ्गललाई फडानी गरेर त्यहाँ अब ढुकुरलाई मारेर पासो कसरी राख्ने, कसरी थाप्ने, पासो थापेर जनावरहरूलाई त्यहाँ पासोमा पारेर कसरी आफ्नो जीविका आर्जन गर्नेदेखि कुरा लिएर, अनि कृषि कसरी गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने घरमा लिएर आएर, अनि यो थुम्से कसरी बुन्ने, थुम्से बुन्नेदेखि लिएर रक्सी पार्ने कुराहरू, यो सबै सिपहरू चाहिँ हामीले त्यो खार्तेसिलीबाट सिक्न पाइन्छ।
त्यो त्यस बेलाको र भनौँ न सिप र कलाहरू, अब खेतीपातीका विषयहरू जस्तै त्यस बेला सान्दर्भिक थियो भने अहिले त्यो कुराहरू सान्दर्भिक छ कि छैन अहिलेको युगमा पनि?
छ, किनभने त्यो त एउटा अब एकदम साइन्टिफिक कुरा जस्तै हो नि त त्यो त एउटा होइन। अब उहाँहरूले कसरी त्यो अब त्यतिखेर अब यस्तो अहिलेको जस्तो सबै कुरा साधनहरू बनिसकेको थिएन होइन, औजारहरू बनिसकेको थिएन, त्यही पनि उहाँहरूले अब आफ्नो यो सिप कलाले नै गरेर त खेती गर्नुभयो, आफ्नो जीविका आर्जन गर्नुभयो होइन। अब पासो थाप्नेदेखि लिएर यो रक्सी पार्ने, थुम्से बुन्नेदेखि लिएर कृषि गर्ने, धान फलाउने, कोदो फलाउने सबै कुराहरू त अब एकदमै त्यतिखेरको अब उहाँहरूले बिना औजार कुनै अब बिना उहाँहरूले आफै गर्नुभएको, त्यो त एकदमै ठुलो कुरा हो।
अब त्यो बेलामा उनीहरू त एउटा हेर्ने अहिलेको र सन्दर्भमा हेर्ने भनेदेखि त उहाँहरू चाहिँ एउटा वैज्ञानिक रहेछन् होइन, हो किन त्यो समयको।
हजुर हजुर, त्यही त नि, हो।
तर हामी चाहिँ त्यसलाई अन्धविश्वास भनेर चाहिँ नि पुकार्छौँ क्या, त्यो ठिक हो कि होइन?
त्यो त कुनै हालतमा अन्धविश्वास हुँदै होइन नि, साइन्टिफिक रिजन छ। हेर्नुहोस् न, ढुकुको गाडमा पक्कै पनि उसले खाएको कुराहरू चारो त्यत्तिकै नै हुन्छ। अनि त्यो हामीले अहिले पनि त्यो कुराहरू हामीले खेतमा रोप्यौँ भने फल्छ, किन नफल्नु होइन। त्यो त साइन्टिफिक कुरा नै भयो नि त, कुनै पनि यत्तिकै अब हावादारी कुरा एकादेशको कथा होइन नि त यो त होइन। अनि पासो लगाउँदाखेरि पनि मार्ने अहिले पनि गाउँतिर गरिन्छ त्यस्तो कुराहरू, कहिलेकाहीँ जङ्गली जनावरहरू मार्दाखेरि पासो थापेर मार्ने, घरमा पनि धेरै अब खेतीपाती गर्दाखेरि धेरै चराहरूले अब मुसाहरूले धेरै दुःख दिएन पासो थाप्ने यो चलन छ नि अहिले पनि। त्यो पुर्खाहरूले गर्दै आएर त हामीले पनि त्यो सिक्दै अहिलेसम्म त्यो कुराहरू कति कुरा त अहिलेसम्म गरिरहेको छौँ नि त।
त्यसलाई चाहिँ हामीले र के छ भनेदेखि आधुनिकरण गर्दै लानुपर्ने हो देखियो त्यसको अर्थ।
कुनै हजुर अलिअलि अब त्यसलाई पुरै आधुनिकरण गर्दाखेरि पनि फेरि हाम्रो पुर्खाको सिपहरू मर्ला होइन। किनभने यो थुम्से बुन्ने, डोको बुन्ने त अझै पनि हामीले हातैले बुन्नुपर्छ नि त, मेसिनले बुन्ने त कुनै पनि आएको छैन नि त अहिलेसम्म होइन। त्यसैले अब कुनै कुरा चाहिँ यसलाई अब मोडर्नाइज गर्नु सकिन्छ भने कुनै कुरा चाहिँ हुँदैन हुन्छ नि। अब त्यो डोको बुन्ने, चोया काट्नेदेखि लिएर त्यो त अब कहिले पनि मर्दैन त्यो कुरा त होइन, कहिले पनि मोडर्नाइजेसन हुँदैन नि त।
तपाईँको र आशा है मौलिकतालाई चाहिँ नि होइन मास्नु हुँदैन भन्ने रहेछ।
हजुर हजुर हजुर, मौलिकता मासियो भने त हाम्रो संस्कार संस्कृति सबै मासियो नि।
अब यो चाहिँ हाम्रो समुदायमा चाहिँ के पनि र भ्रम छ भनेदेखि कसैले जस्तै मुदुम सम्बन्धी अध्ययन गर्यो अथवा नाच सम्बन्धी अध्ययन गर्न खोज्यो भनेदेखि उनीहरूलाई चाहिँ भन्नु हुँदैन भन्छन्, अनिखेर केही कुरो सहयोग गर्दैनन् भन्छ क्या, त्यस्तो कुराहरू चाहिँ अफवाह गरिन्छ। र तपाईँले त्यो चाहिँ नि नाच सिक्न जाँदाखेरि कसैले भेदभाव गरे कि गरेन?
मेरोमा चाहिँ मैले त्यस्तो केही पनि पाइनँ। लक्किली म पनि राई समुदायकै भएर होला उहाँहरूले अलिक साथ सहयोगै गर्नुभयो मलाई, अनि त्यस्तो केही पनि भएन। तर अलिकति यो बायुङ समाजको खार्तेसिलीमा चाहिँ केटी मान्छेको लागि चाहिँ अलिकति लिमिटेसनहरू रहेछ। अनि बायुङ समुदायको खार्तेसिली चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै एकदम पवित्र एउटा सम्मान पितृको लागि भएको हुनाले एकदम धेरै त्यहाँ लिमिटेसन, रुल्स एन्ड रेगुलेसन छ। अब हामी कसैको संस्कार संस्कृतिको बारेमा रिसर्च गर्नु जाँदैछौँ भने उहाँहरूको त्यो रुल्स एन्ड रेगुलेसन लिमिटेसनलाई त हामीले फलो गर्नै पऱ्यो होइन, डिसरेस्पेक्ट गर्नु भने रेस्पेक्ट गर्नै पऱ्यो। अनि मैले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि म राई समुदायकै भए तापनि म बायुङ समाज बाहेक अरू राई समुदायको भएको हुनाले खार्तेसिली जुन सेग्रो चलिरहेको बेला खार्तेसिली गरिन्छ त्यो बेला मैले नाच्न मिल्छ कि मिल्दैन भनेर उहाँलाई सोद्धाखेरि उहाँले चाहिँ त्यो जुन पोसिली छ सुँगुर मान्ने सिली, त्यो सिली सकिएपछि मात्रै त्यो आँगनमा तिमीले नाच्न सकिन्छ अरू राई जातिले पनि। तर यदि म राई जाति नभएर अरू कुनै जाति भएको भए चाहिँ मैले पक्कै पनि त्यो हेर्न त पाउँथेँ, तर त्यो आँगनमा चाहिँ टेक्न मिल्दैन। जब सेग्रो भइरहेको हुन्छ अनि खार्तेसिली भइरहेको हुन्छ त्यो आँगनमा चाहिँ कुनै पनि अजात भन्दाखेरि अलिकति नराम्रो होला, तर राई समुदाय बाहेक अरू कुनै समुदायले चाहिँ त्यहाँ बस्न टेक्न त्यो आँगनमा टेक्न मिलेन। अनि मैले रिसर्च गर्ने क्रममा त्यस्तो केही पनि पाउनु त पाइनँ, त्यही अलिकति लिमिटेसन भएको हुनाले सिक्न चाहिँ अलिकति त्यहाँ अप्ठ्यारो केटी मान्छेहरूलाई।
अब त्यो लिमिटेसनमा त अब त्यो सामाजिक नियम हो, त्यो उल्लङ्घन गर्नु मिलेन।
हजुर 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 हजुर
त्यसमाथि पनि रिसर्चरले पनि ती कुराहरू चाहिँ होइन, अब चाहिँ त्यो समुदायको अनुमतिभन्दा बाहिर कुराहरू त लानै पाइएन, त्यो त नियम हुन्छ।
हजुर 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 हजुर।
तपाईँ रिसर्च गर्ने मान्छेलाई त्यो थाहै छ। त्यति हुँदाहुँदै पनि ती कुराहरूलाई चाहिँ नि अब त्यो लिमिटेसनलाई तोड्नै पर्छ भन्नुहुन्छ कि त्यसलाई चाहिँ लिमिटेसनलाई कायम राख्नुपर्छ भन्नुहुन्छ त?
लिमिटेसन अब पुर्खाहरूले राख्नुभएको कुरा हो यो त होइन। अब यसलाई चाहिँ अब नेगेटिभले नलिउँ न पोजिटिभ नै लिउँ एउटा, किनभने हामी केटी मान्छेलाई अब विभिन्न समस्या भइरहेको हुन्छ होइन। अब रजस्वला यस्तो हुने, त्यही भएर कहिलेकाहीँ अब त्यस्तो नचल्ने भएको हुनाले ठिकै छ, अब त्यस्तो साह्रो अब फरक परेन त्यसले, किनभने अब केही सम्झेरै केही कुरा भएरै उहाँहरूले त्यो लिमिटेसन राख्नुभएको होला होइन। अब म चाहिँ उहाँहरूको लिमिटेसनलाई सम्मान गर्न चाहन्छु।
तपाईँले गरेको रिसर्चलाई कसैले चाहिँ नि र यो चाहिँ र फेक हो भनौँ भने होइन, त्यो रिसर्चलाई चाहिँ नि र आधिकारिकता विश्वासयोग्य बनाउनको लागि तपाईँको कस्तो कस्तो प्रमाणहरू पेस गर्नुभयो त तपाईँको थेसिसमा?
मसँग मैले सोलुमा जाँदाखेरि त्यो त्यतिखेर हेर्दाखेरिको भिडियो, खार्तेसिली गरेको भिडियो थियो मसँग, अनि मैले चाहिँ त्यो देखाएँ।
अनि त्यसले तपाईँले गरेको चाहिँ नि अब र व्याख्या थियो होला, विश्लेषण थियो होला होइन, त्यो कुरा चाहिँ सही थियो कि थिएन भनेर र त्यसलाई कसैले प्रुफ गराउनु भयो कि भएन?
त्यस्तो चाहिँ भएन, किनभने हाम्रो चाहिँ पिकेमा हामी मास्टर्स डान्समा मास्टर गर्ने चाहिँ हामी एकदमै थोरै छौँ। त्यहाँ 20 जनाको मात्रै कोटा हुन्छ अनि हामी चाहिँ 10 जना मात्रै हुन्छौँ। अनि त्यसैले त्यस्तो धेरै हामीलाई स्ट्रिक्ट हुँदैन। टियु मैले जहाँसम्म सुनेको छु अरू अरूको चाहिँ टियुमा यदि मेन युनिभर्सिटीमा तपाईँले मास्टर्स गर्नुभएको छ र त्यहाँ तपाईँले मास्टर्स डिग्रीको थेसिस गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ एकदम स्ट्रिक्ट हुन्छ अरे, rules and regulation strictly check गर्नुहुन्छ अरे होइन। अब रिसर्चको बारेमा पनि अनि टपिकको बारेमा पनि एकदम धेरै इस्यु क्रिएट कतिजनाले मैले सुनेको छु अन्तर्वार्ता लिने क्रममा कतिजनासँग भन्नुभएको छ। मैले आफ्नो कल्चरमा गर्दाखेरि पनि अलिकति त्यहाँ भेदभाव जस्तो हुन्छ नि, तिम्रो यो टपिक मिलेन होइन, अर्को टपिक चेन्ज गर, यो राख्ने मिल्दैन, यस्तो हुँदैन उस्तो हुँदैन भनेर भन्नुभएको मैले सुनेको थिएँ। तर मलाई चाहिँ त्यस्तो केही पनि भएन। उहाँहरूले मैले पेस गर्दाखेरि सोध्नुभयो कस्तो हो यस्तो, हामीलाई त कस्तो अचम्म लाग्यो तिमीले भन्दाखेरि, अनि तिमीले के यो नाच तिमीले यहाँ लिएर आउनु सक्छौ, हाम्रो कलेजमा नि हामी सिकाउँ न होइन, पिके कलेजमा नि एउटा कोर्स राख्न सक्छौँ कि सक्दैनौँ भनेर त्यस्तो सोध्नुभयो, त्यस्तो भन्नुभयो। त्यस्तो केही पनि नराम्रो नेगेटिभ कुरा गर्नु भएन मलाई चाहिँ।
अनि एउटा राम्रो कुरो पनि गर्नुभयो, जस्तै पिकेले चाहिँ यो कुराहरू चासो लियो भन्नुभयो, त्यसको लागि तपाईँले जस्तै अब हामीसँग त त्यो अब अहिलेसम्म पाठ्यक्रमको रूपमा त हामीले विकास गर्न सकेका छैनौँ होइन, यो त राम्रो अवसर पनि रहेछ, त्यसको लागि तपाईँले के जवाफ दिनुभयो त?
हजुर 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 हजुर। मैले हुन्छ ल्याउनु अब सकिन्छ होला, तर यो कुरा अब बिस्तारै हामीले अब भर्खरै त यो अब सिलीहरू बाहिर प्रस्तुत भइरहेछ, नत्र यो भनेको त एकदमै तपाईँहरूको त सेक्रेट एउटा पूजामा सेग्रोमा मात्रै गरिने कुरा हो नि त। भर्खरै एक दुई वर्ष त भयो तपाईँहरूले बाहिर देखाउनु थाल्नुभएको उधौली उभौलीमा होइन, बायुङ समाजहरूको यो पनि यस्तो पनि हुन्छ है, एउटा सिली खार्ते सिली हङ सेग्रो सिली भनेर निकाल्नुभयो होइन। अनि मैले अब तर मैले नै अहिले नै ओके गर्न त मिलेन, किनभने म त भर्खर रिसर्च गर्दै रिसर्चर हो म त एउटा होइन, त्यो समुदायको मान्छे पनि होइन म होइन। अब समुदायहरूसँग सल्लाह लिनुपर्छ, उहाँहरूले के भन्नुहुन्छ, अब मिल्छ मिल्दैन, अनि म त्यो अनुसार विचार गरेर हजुरहरूलाई भन्छु मलाई।
त्यसको अर्थ त यसले चाहिँ अब के हामीले गर्न सक्यौँ भने राम्रो अवसर पनि रहेछ।
हजुर राम्रो छ अब, किनभने एकदमै नयाँ कुरा भयो नि त, अरू कुरा त अब सबैले देखिरहेको हो, साकेला नाचेको त हरेक उधौली उभौलीमा धेरै नै भइरहेको हुन्छ हाम्रो यहाँ काठमाडौँ भ्यालीमा पनि होइन, सबैले देखिरहेकै हो। तर यो सेग्रो सिली अथवा खार्ते सिली भन्दाखेरि सबैको लागि नयाँ एउटा नौलो कुरा भएको हुनाले अझै पनि उधौली उभौलीमा देखाउँदाखेरि सबै मान्छे एकदम छक्क परेर भिडियोहरू खिच्नुहुन्छ एकदम धेरै, ओहो कस्तो खालको नाच है यो, बायुङ समाजको रहेछ भनेर अलिकति क्युरियोसिटी भएको देख्छु म।
अब तपाईँले अब गर्नुभयो त्यसको अर्थ अब त्यस्तो अवसर पाउँदाखेरि हामीले त्यो पाठ्यक्रमहरू तयार गर्न सकिन्छ।
सकिन्छ होला अब, तर यस्तो हुने रहेछ रिसर्च गर्ने क्रममा पनि कतिजनासँग चाहिँ के भयो भन्दाखेरि अब हाम्रो अब बुढापाकाहरू हुनुहुन्छ जो ज्येष्ठ हुनुहुन्छ होइन, उहाँहरू कतिजनालाई चाहिँ अब आउँछ होइन, नाच्न आउँछ, थाहा छ, तर अब आधिकारिक रूपमा अलिकति जानकारी दिन नसक्ने पनि हुनुहुन्छ कोही कोही चाहिँ हिचकिचाउने, कोही चाहिँ होइन थाहा भयो भने म यस्तो बोल्न सक्दिनँ, मलाई थाहा छैन, म भन्न सक्दिनँ, मलाई राम्रोसित भन्न आउँदैन भनेर अलिकति हिचकिचाएर दिनु नमान्ने एउटा हुन्छ नि, त्यस्तो हुनुहुन्छ। अनि कोही चाहिँ मैले चाहिँ अलिकति के पाएँ भन्दाखेरि मैले पनि यो सेग्रो सिली तपाईँहरूको उधौली उभौली बेला बायुङ सुम्निखिमले सिकाउने भनेर एउटा क्लास गर्नुभएको थियो, म पनि सिक्न गएँ। तर अब यस्तो हुने रहेछ कि अब यस्तो भनिन्छ नि, राम्रो पढ्नेले राम्रो पढाउन सक्दैन भन्ने एउटा छ नि, त्यस्तै त्यस्तै रहेछ यो चाहिँ। राम्रो नाच्न सक्नेले राम्रो नाच्न सिकाउँछ भन्ने नि अलिक हुँदैन नि त। त्यस्तै त्यस्तै अब उहाँहरूलाई नाच्न चाहिँ आउँछ तर कसरी सिकाउने भन्ने कुरा चाहिँ अलिकति आइडिया छैन क्या। अनि मलाई चाहिँ सिक्न अलिक कठिनै भयो क्या, उहाँहरूले सिकाउनु हुन्न, उहाँहरू आफ्नो तालमा नाचे नाचे गर्नुहुन्छ है, मैले फलो गर्नै सकिनँ क्या उहाँहरूलाई। अब अलिकति म चाहिँ चाम्लिङ सिलीहरू चाहिँ गरिरहेकै हो होइन, साकेला सिलीहरू चाहिँ मलाई आउँछ सबै सिलीहरू साकेला सिलीको चाहिँ, तर बायुङको यो सेग्रो सिली चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्यो, कतापट्टि फर्किने, कसरी फर्किने, के गर्ने, त्यो अलिकति हेर्दाखेरि पनि सिक्न गाह्रो, हेरेर पनि। अनि उहाँहरूलाई अलिकति त्यो सिकाउन पनि अब छैन नि त, उहाँहरूले त पहिल्यैदेखि नाची मात्रै आउनुभएको। ए खासमा किन पनि यस्तो भएको रहेछ भन्दाखेरि बायुङ समाजमा चाहिँ के रहेछ भन्दाखेरि यो नाच सिकाइँदैन अरे होइन। भर्खर भर्खर तपाईँहरूले त एउटा सुम्निखिमबाट सिकाएर एउटा गर्नुभयो, तर सिकाइँदैन अरे त्यहाँ नाच्न सिक्नलाई पनि। त्यहाँ अब मौसमीहरू जुन धामीहरू हुनुहुन्छ, अब अघिल्लो ज्येष्ठ मौसमीहरू हुनुहुन्छ, उहाँहरूको पछाडि बसेर आफै फलो गर्ने हो अरे, कहिले पनि सिकाइँदैन अरे क्लास जस्तो यस्तो यस्तो भनेर सिकाइँदैन अरे। सायद त्यही भएर नै होला उहाँहरूलाई पनि अब त्यसै गरी नै सिक्नुभएको, अब यसै गरी सिकाउने भनेर त्यस्तै लाग्यो होला उहाँहरूलाई पनि। अनि अब मैले त कहिले पनि ननाचेको कुरा हो, मेरो लागि त एकदम नौलो नयाँ कुरा हो, अनि मैले उहाँहरूलाई अलिक फलो गर्नै सकिनँ।
त्यसो भएदेखि यो र सिलीलाई संरक्षण र विकास गर्नको लागि के गर्नुपर्छ तपाईँको सुझाव?
के गर्नु पऱ्यो भन्दाखेरि अब यो तपाईँहरूको बायुङ समाजको यो सेग्रो सिली अथवा खार्ते सिली भनौँ भर्खरै बाहिर आइरहेछ बाहिर रूपमा। अनि त्यसमा पनि हजुरहरूले त सबै कुरा देखाउनु हो नि त, एकदम लिमिटेड एउटा लिमिटेड प्याकेज जस्तो बनाएर यति चाहिँ हामीले देखाउँ है भनेर गर्नुभएको छ नि त होइन। अनि भर्खर भर्खर उधौली उभौलीमा देखाएर अलिकति चाहिँ बाहिर आएर मान्छेहरूबिच अलिकति यो कुरा चाहिँ ए बायुङ समाजको नाच है यो भनेर भएको छ एउटा होइन, छाप बसेको छ। अब यसलाई चाहिँ तपाईँहरूले अझै धेरै आफ्नो संस्कार संस्कृतिमा मात्रै सीमित नराखिकन अब आफ्नो स्थानीय ठाउँ टोल टोलमा चाहिँ नाच्नु पऱ्यो, नाच सिकाउनु पऱ्यो। अब नाच्न जान्नेहरूले अरूलाई पनि हस्तान्तरण गर्नु पऱ्यो यो कुरा। अब किनभने यसरी त हस्तान्तरण गरेर एकअर्कालाई हस्तान्तरण गरेर त हाम्रो संस्कार संस्कृति बाँच्ने हो, बस्ने हो होइन। अनि मेन चाहिँ अब हाम्रो यो सेग्रो सिली त सेग्रोसँग सम्बन्धित छ नि त, त्यसैले पहिला सुरु सेग्रोको पनि जानकारी हुनु पऱ्यो उहाँहरूलाई। त्यसै सिक्न भन्दैमा फेरि त्यत्तिकै सिकाइहाल्ने पनि होइन, अब सबै कुरा जानकारी दिएर गर्नु पऱ्यो नि त होइन। बायुङ समाजको बारेमा भन्ने, सेग्रोको बारेमा भन्ने, सेग्रोमा नाचिन्छ है, यो नाच चाहिँ सेग्रोमा नाचिन्छ भनेर रिलेट गरेर अनि बल्ल अनि त्यसलाई टोल टोल समाजमा देखाउनु पऱ्यो, सिकाउनु पऱ्यो, अनि अरू नयाँ पुस्ताहरूलाई सिकाउनु पऱ्यो। अनि टिभीमा एउटा रियालिटी सोमा चाहिँ विभिन्न dance competition, solo dance competition पनि, ग्रुप डान्स कम्पिटिसन पनि थियो। अनि ग्रुप डान्स कम्पिटिसन चाहिँ कम्युनिटी वाइज डान्स देखाउने थियो। अनि त्यसमा चाहिँ हङ सेग्रो सिली पनि लिएर आउनुभएको थियो होइन। कहाँबाट कुन थाहा छैन मलाई, अब उहाँहरू चाहिँ इटहरीबाट आउनुभएको जस्तो लाग्यो। इटहरीको बायुङ सुम्निखिमले नै उहाँहरूलाई हेरेर अब उहाँहरूलाई दिनुभएको भने जस्तो लागेको थियो। अनि अलिकति मोडर्नाइजेसन भयो क्या त्यसमा होइन, अलिकति छिटो नाचेर अनि त्यसपछि अनि कोरियोग्राफीमा मात्रै ध्यान दियो, सिलीमा भन्दा नि यसो कोरियोग्राफी अब कसरी हामीले आकर्षक बनाउने भनेरतिर मात्रै लाग्यो होइन। अनि त्यसमा अब हाम्रो खार्ती सिलीमा त विभिन्न सिलीहरू छ नि त, अब ङारकुवा सिली, पो सिली, भप्पा सिली यस्तोहरू छ नि त। अनि उहाँहरूले अनि ङाराकुवा सिली भन्नुभयो क्या, ङारकुवा सिली र ङाराकुवा सिली भन्नुभयो होइन।
ए
अनि मोडर्नाइजेसन भयो क्या। अनि त्यही पनि अब त्यहाँदेखि त्यो एकदम मान्छेको उसमा पऱ्यो नि त, एउटा टेलिभिजनमा नै आइसकेपछि त एकदम राम्रो रियालिटी, ठुलो रियालिटी सो हो त्यो चाहिँ। अनि त्यहाँदेखि मान्छेहरूले एकदम आकर्षित भयो यो बायुङ राईको, ओहो एक्स्ट्रा एकदम राम्रो रहेछ भनेर। त्यहाँ त एकदम एनर्जीसँग नाचेको थियो उनीहरू, फास्ट होइन एकदमै, अनि एकदम सिङ्क्रोनाइजेसन मिलेको। त्यहाँदेखि त्यो कोरियोग्राफी एकदम पपुलर भयो क्या। हरेक डान्स कम्पिटिसन, हाम्रो यो स्कुलहरूको डान्स कम्पिटिसन भइरहेको हुन्छ होइन, हरेक डान्स कम्पिटिसन त्यही सेम कोरियोग्राफी एकदम चलेको छ, विनर पनि भएको छ क्या कति ठाउँमा होइन, त्यही सेम कोरियोग्राफीले। अनि त्यो त अलिकति सुम्निखिमले ध्यान दिने कुरा हो कि जस्तो लाग्यो मलाई होइन, किनभने भर्खरै तपाईँहरूको त्यो कुरा जुन सेक्रेट त्यो पितृ पूजामा मात्रै गर्ने कुरा भर्खरै त बाहिर आइरहेछ नि, यति चाँडै यसलाई कमर्सियलाइज मोडर्नाइज गर्नु त एउटा विकृति जस्तै त हुने, संस्कार संस्कृति हराउनु जस्तो त हो नि होइन। अनि गोलोमा नाच्नुपर्ने नि त्यो अब यतै चारतिर कता कता के के सेप बनाएर नाचेछ होइन। अनि अर्को चाहिँ के भन्दाखेरि हाम्रो त्यो जुन अब हामीले चाहिँ सरल भाषामा चिन्डो, अब पुपुम भन्छ बाइङले होइन, हामी चामलिङहरूले चाहिँ वाबु भन्छ होइन। त्यो त एकदम ठुलो कुरा हो नि त, पावरफुल कुरा हो नि त, त्यो त जो पायो त्यहीले लिने कुरा होइन नि त, त्यो त एकदम धामीहरूले, एकदम ठुलो व्यक्तित्वहरूले मात्रै लिनुहुन्छ नि त होइन। धामीले जहाँसम्म लाग्छ धामीले बोक्ने कुरा हो त्यो होइन, पितृपुर्खालाई चढाउने कुरा हुन्छ नि त्यहाँ त हाम्रो होइन, एकदम शक्ति प्रदान हुन्छ। त्यो केटी मान्छेले लिने त होइन नि त, केटी मान्छेले नै लिएर अब लिफे भुमे पनि केटी मान्छेले समातेर पुरै नाचिरहेछ क्या। म एउटा साकेला लिएर मैले एउटा डान्स कम्पिटिसनमा पनि गएको थिएँ, त्यहाँ पनि मैले देखेँ त्यही सेम कोरियोग्राफी थियो, सेकेन्ड पोजिसन हासिल गर्नुभयो क्या उहाँहरूले। अनि मलाई त्यो अलिक चित्त बुझेन, तर मैले त्यहाँ सबैको सामुन्ने फेरि मैले युएसमा मैले थेसिस गरेको छु, यस्तो होइन मेरो रिसर्च अनुसार भनेर भन्न पनि मिलेन अलिक।
ठिकै छ, तपाईँको सल्लाह सुझाव एकदम नितान्त र आवश्यक लाग्यो। यो कुराहरू चाहिँ अब सुम्निखिमले केही कुराहरू विचार गर्नुपर्छ भन्ने कुराहरू।
अनि अलिकति अब यसलाई बचाउनको लागि हामीले राज्यसँग पनि के मद्दत माग्नु पऱ्यो होइन। अब अझै प्रोत्साहन गर्नको लागि राज्यले चाहिँ यसलाई पाठ्यक्रममा पनि राख्नु पऱ्यो होइन। जसरी अरूको नाचहरू सबैलाई थाहा छ, एकदम पपुलर छ, त्यसरी नै हाम्रो बायुङ समुदायको पनि यो खार्ती सिलीलाई चाहिँ उत्तिकै प्रायोरिटी दिनुपर्छ भन्ने मेरो विचार छ। अनि यसलाई चाहिँ पाठ्यक्रममा सरकारले राख्नु पऱ्यो र यसको जगेर्ना कसरी गर्न सकिन्छ सरकारले त्यसमा नै ध्यान दिनु पऱ्यो भन्ने कुरा।
अब जाँदा जाँदै श्रोताहरूलाई के भन्नुहुन्छ छोटो?
मलाई एकदम खुसी लाग्यो यहाँ हजुरहरूले बोलाउनु भयो। म अर्को समुदायको भएर पनि बायुङ समुदायको रिसर्च गरेर तपाईँहरूले यति धेरै माया दिनुभयो मलाई। बायुङ समाजहरू सबैले मलाई एकदम धेरै माया दिनुभएको छ, एकदमै सम्झिनुहुन्छ जहिले पनि। हामी साकेलामा पनि भेटिरहेको हुन्छौँ अनि कुरा गर्छौँ। अनि त्यसपछि अनि बायुङ समाजको जुन अब यो सिली छ, यो चाहिँ उहाँहरूको एकदमै पवित्र सिली हो, जुन चाहिँ पितृपुर्खालाई एउटा सम्मान स्वरूप गरिन्छ। यसलाई चाहिँ म सबैमाझ यहाँबाट के भन्न चाहन्छु भने यसलाई चाहिँ कमर्सियलाइज मोडर्नाइज नगरिदिनु होला, किनभने यो भर्खरै त बाहिर आएको छ होइन।
यति चाँडै यसरी नगरिदिनु, चाँडै ढिलो चाँडैको कुरा होइन, कहिले पनि गर्नु हुँदैन। मेरो विचारमा चाहिँ कहिले पनि कुनै पनि समुदायको नाचलाई यसरी कमर्सियलाइज मोडर्नाइज गर्नु हुँदैन। यसले चाहिँ हाम्रो संस्कार संस्कृति मासिने काम गर्छ। त्यसरी म सबैलाई निवेदन गर्न चाहन्छु यहाँबाट, प्लिज त्यस्तो नगरिदिनुहोस्। हामीले के गर्छौँ त्यसमा पनि रिसर्च हुनु पऱ्यो क्या, त्यस्तै अरूको समुदायको बारेमा त्यसरी गरेर हुँदैन, त्यसमा पनि एउटा रिसर्च हुनु पऱ्यो। के गर्दैछौँ हामीले, किन गर्दैछौँ, के हो यो भनेको भनेर एउटा रिसर्च हुनु पऱ्यो त्यसमा, अनि विचार गरेर मात्रै गरौँ, त्यो भन्न चाहन्छु।
ल, अब यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला र तपाईँ कतै चाहिँ नि व्यस्त हुनुहुन्छ र फुर्सदको समयमा हेर्नको लागि इन्जिनियर्स युट्युब र आइटिभी नेपालको युट्युबमा पनि हेर्न चाहनुहुन्छ। अब यस कार्यक्रममा के कस्तो लाग्यो तपाईँलाई आफ्नो सल्लाह सुझाव दिनको लागि इन्जिनियर र टेलिभिजन @gmail र arlo8375 र @gmailमा पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ र भन्दै आजको लागि यो कार्यक्रममा बिदा हुन चाहन्छु। धन्यवाद।